We all are same human being हैन, र उहाँमा नि अरू धेरै क्वालिटिजहरू छ जुन हामीमा हुँदैन। त्यही भएर उहाँहरू देख्दा चाहिँ म अझ प्रेरित हुन्छु, किनकि त्यस्तो भए तापनि उहाँमा धेरै गुण छ जुन हामीमा छैन। त्यसले गर्दा चाहिँ म अलिकति प्रेरित हुन्छु भनौँ। सामाजिक कार्यमा मात्र होइन, दैनिकीमा पनि राम्रो काम गऱ्यो भने पोजिटिभ भाइब्स त निरन्तर आइरहेको हुन्छ नि। सो यो पोजिटिभ भाइब्स नै हुन्छ, एनर्जी।
कोसेली प्रदान गर्दैछौँ र यो कोसेली अभियानलाई
तर म चाहिँ अलिकति पैसामा बल गर्छु, मैले त्यो आफ्नो स्वयं इच्छाले चाहिँ गरिरहेको हुन्छु। तर अब यहाँबाट जोडिँदा मलाई एकदम खुसी लागेको छ कि किनकि यो चलचित्र सङ्घबाट चलचित्र प्राविधिकदेखि लिएर चलचित्रसँग हरेक काहीँ न काहीँबाट जोडिएकाहरूलाई चाहिँ मैले यसरी सामूहिक भेटेर दिन पाउँदा चाहिँ म अलिकति खुसी छु।
अप्ठ्यारो परेको समयमा चाहिँ केही हामीले हाम्रो तर्फबाट हुन सक्ने योगदान गर्नुपर्छ, सहयोग गर्नुपर्छ भन्ने अभियान सञ्चालन गर्नुहुने आदरणीय दाई, जो चाहिँ रजतपट, ग्ल्यामर गफ लगायतका कार्यक्रमको सञ्चालक हुनुहुन्छ र विगत 3 दशकभन्दा पनि लामो समयदेखि चलचित्र पत्रकारिता क्षेत्रमा एकदमै अब्बल रूपमा आज पनि त्यही जोस जाँगरका साथमा अघि हुनुहुन्छ र हरेक बिहिबार 8 देखि 8:30 बजेसम्म AP1 टेलिभिजनमा आउने गर्छ रजतपट। रजतपट नेपालको नम्बर 1 कार्यक्रम हो चलचित्र सम्बन्धीको र उहाँका कार्यक्रमहरू यहाँले हेर्ने पनि गर्छ, मलाई थाहा छ। र म दाइलाई को संयोजनमै आज म कार्यक्रम शुभारम्भ गर्न चाहन्छु र एकचोटि जोरदार ताली लगाइदिनु होला। र हाम्रो अभियानसँग नेपालदेखि भारत हुँदै विश्वका धेरै मुलुकहरूबाट जोडिनु भएको छ। विशेष अमेरिकाबाट एकदम धेरै कलाकारहरू साथीभाइहरू जोडिनु भएको छ, जसको कारणले गर्दाखेरि हाम्रो यो अभियानलाई सानो सुरुवात गरेको थियौँ तर एकदम ठुलो ठुलो हुँदै यहाँसम्म आएका छौँ। र आज पनि केही प्राविधिक साथीहरू र केही गाह्रो अप्ठ्यारोमा परेका विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई हामीले कोसेली प्रदान गर्ने जमर्को गरेका छौँ। र आज हामीसँग यो अभियानमा जोडिएर यो अभियानसँग निरन्तर लामो समयसम्म हामीलाई साथ दिनको लागि चाहिँ नेपाली चलचित्र क्षेत्रमा एकदम छोटो समय धेरै ख्याति छ। त्यसै गरी नायक जसले मङ्गलम किस्मत लगायत थुप्रै चलचित्रहरूमा आफ्नो कुशल अभिनय देखाइसक्नु भएको छ, पृथ्वीराज प्रसाई उहाँ पनि आउनुभएको छ र उहाँहरूसहित आज हामी टिम भएर चाहिँ यो सम्पूर्ण कोसेलीहरू यहाँलाई प्रदान गर्नेछौँ। र यही क्रममा जुन प्रसाद पोखरेल आउनुभएको छ, हामीलाई अगाडिदेखि सहयोग गरिरहनु भएको छ उहाँले पनि। त्यसै गरी हाम्रो यो अभियानमा जोडिनु हुने बारदली, त्यसै गरी अगाडि हाम्रो रहेको बर्गर क्लब लगायत थुप्रै व्यवसायमा आबद्ध अनि हामीसँग लामो समयसम्म जोडिएर चाहिँ हाम्रो यो अभियानमा विशेष साथ दिने राधेश्याम रेग्मी हुनुहुन्छ, म यहाँलाई पनि भन्छु। त्यसै गरी हामीसँग आज लप्पन छप्पन दुईका युवा निर्माता जसले चाहिँ यो अभियानभन्दा बाहिर रहेर पनि थुप्रैलाई सहयोग गरेका भिडियोहरू समाचारहरू हामीले हेरेका छौँ। हामीसँग प्रकाश कुँवरजी पनि आजदेखि जोडिनु भएको छ, म यहाँलाई पनि एकदमै स्वागत गर्न चाहन्छु। त्यसै गरी नायक राजीव जङ बस्नेत हुनुहुन्छ, हामीसँग सुरुबाटै जोडिरहनु भएको छ। त्यसै गरी नारायण गौतमजी आउनुभयो, कता हुनुहुन्छ उहाँ पनि जोडिनु भएको छ। सबलाई कसरी सहयोग गर्न सकिन्छ भन्ने हिसाबमा हामीलाई अनु भट्टराईजीले एकदम ठुलो योगदान गर्नुभएको छ, अनुजीलाई पनि म सम्झन चाहन्छु। त्यसै गरी हाम्रो खिम्ते काका हुनुहुन्छ, खिम्ते काका हुनुहुन्छ। त्यसै गरी गीता नेपाल हुनुहुन्छ, यहाँले चिनिहाल्नुहुन्छ यहाँलाई। त्यसै गरी सुजन भाइ हुनुहुन्छ, यहाँले पनि हामीलाई सहयोग गर्नुहुन्छ।
यसरी नाम लिएको मन पर्दैन कि, बेकारको हो क्या त्यो खोक्रो नाम के।
र सबैलाई सम्झाउँदै
के हो नि, यति धेरै योगदान पुऱ्याउनु भएको छ, जहाँ पनि जानु पर्यो।
जीवन थापा कलाकार सङ्घको केन्द्रीय सदस्य जीवन थापा कता हुन्छ?
केन्द्रीय सदस्य हाम्रो। तेस्रो चरण चाहिँ यहीँबाट हाम्रो यो एक प्रकारको यो बारदली भनेको चाहिँ स्टुडियो हो। यहाँ हामी ग्ल्यामर गफ भन्ने कार्यक्रम यहीँ माथि छायाङ्कन गर्छौँ र आफ्नो स्टुडियो भएकोले गर्दाखेरि हामीलाई बारदली परिवारले यो यति सपोर्ट गरिदिएको छ। र बारदली परिवार भयो, त्यहाँदेखि आएर हाम्रो अरू राजीव भाइ हुनुहुन्छ, धेरै जुन हाम्रा जुन साथ समर्थन गर्ने जुन हाम्रो जमात थियो, त्यो जमात अहिले बढेर राजेश भाइले भनेपछि यति लामो हुँदै गएको छ। आज त हेरिरहनु भयो, लोकप्रिय अभिनेत्री हाम्रो आंचल शर्मा आउनुभएको छ, पृथ्वी भाइ आउनुभएको छ, उहाँ कलाकार के अरे अभिनेता। त्यस्तै देश विदेशबाट यति धेरै धेरै साथीहरूले चाहिँ हामीले भयो अब हामीलाई पर्दैन, हामीले धेरै बाँडिसक्यौँ र अब केही रकम हामीसँग छ त्यो पनि हामी बाँड्छौँ भनेर भन्दा भन्दै पनि अमेरिकाबाट तपाईँले चिन्नुभएको होला, आगोदेखि लिएर धेरै फिल्म खेल्ने, लगभग 100वटा फिल्म खेल्ने अभिनेता हुनुहुन्छ सुशील छेत्री। सुशील छेत्रीले 1 लाख रुपियाँ पठाउनु भयो, 1,16,000 पठाउनु भएको छ। त्यसै गरी हामीलाई अहिले प्राविधिक सङ्घलाई भनेर, प्राविधिक सङ्घलाई हाम्रो एकजना प्राविधिकै हुनुहुन्थ्यो जो यहीँ सक्रिय हुनुहुन्थ्यो, अहिले अस्ट्रेलियामा हुनुहुन्छ, बुद्धिलाल मगर। बुद्धिलाल मगर होइन हो, बुद्धिलाल मगरले चाहिँ 31,000 रुपियाँ पठाउनु भएको छ प्राविधिक सङ्घलाई दिने भनेर, त्यो आज हामी यहीँ हस्तान्तरण गर्नेछौँ।
हजुर।
यसै गरी एकजना अर्का कलाकार हुनुहुन्छ सुशान्त छेत्री भन्ने, अस्ट्रेलियामै हुनुहुन्छ, उहाँले पनि प्राविधिक सङ्घलाई दिने भनेर 20,000 रुपियाँ पठाउनु भएको छ, त्यो पनि आज हस्तान्तरण गर्छौँ। यसै गरी चलचित्र पत्रकारलाई बाबु सुरेशलाई पनि उहाँको स्वास्थ्य उपचारको लागि चाहिँ 20,000 रुपियाँ पठाउनु भएको छ, त्यो पनि आज हामी अहिले पत्रकार सङ्घको अध्यक्षलाई बोलाएको छौँ, त्यहाँ हस्तान्तरण गर्नेछौँ। त्यसै गरी हामीसँग जोडिन चाहिँ एकजना हाम्रो टिकटकमा एकदम हेन्सी बोय भनेर चाहिँ चिनिने, खै भाइ हाम्रो हेन्सी बोय भनेर चिन्ने हाम्रो भाइले चाहिँ हाम्रो अभियानसँग म जोडिन चाहन्छु, म पनि केही सहयोग गर्छु। टिकटकमा मैले के अरे भिडियोहरू अपलोड गरेकोमा चाहिँ मलाई पनि त्यसमा चाहिँ एडहरू बापत चाहिँ पैसा प्राप्त भएको छ, त्यो पैसाबाट चाहिँ म यो अभियानसँग जोडिन्छु भनेर आज हामीलाई 50,000 रुपियाँको उहाँले सपोर्ट गर्दै हुनुहुन्छ। त्यसै गरी लप्पन छप्पन दुईका निर्माता हुनुहुन्छ प्रकाशजी, उहाँले चाहिँ हामीलाई उपकरणहरू, उहाँलाई अब भोलि हामी वृद्धाश्रममा जाँदैछौँ, अनाथ आश्रममा जाँदैछौँ, विभिन्न ठाउँमा जाँदैछौँ, हो त्यहाँ दिनको लागि चाहिँ विभिन्न मेडिकल इक्विपमेन्ट्सहरू लगायत अन्य केही सरसामानहरू चाहिँ उहाँले हामीलाई उपलब्ध गर्नुभएको छ, उहाँलाई पनि जोरदार ताली एकचोटि। र अहिले हाम्रो यो अन्तिम अभियान हो भनेर चाहिँ भनेका छौँ, तर यो अन्तिम भने होइन, होइन। जसरी विधिवत रूपमा हामी यहाँ जसरी कार्यक्रम गरेर बाँडिरहेका छौँ, यो चाहिँ एक प्रकारको अन्तिम हो। तर हामीलाई कोही कसैले गाह्रो परेको छ, हामी अप्ठ्यारोमा छौँ भने त्यस्तो खबरहरू आयो भने हामी जहिले पनि जहाँ पनि उपलब्ध हुनेछौँ र कसैलाई भोको हुन भने हामी दिँदैनौँ। विशेष गरी चलचित्र क्षेत्रका कर्मीहरू त भोको हुँदै हुनुहुन्न, यो हाम्रो प्रतिबद्धता भयो। र अब यो कार्यक्रम पानी पर्ला जस्तो छ, धेर नबोलौँ, बोल्नुभन्दा पनि यहाँ सबैजना बिचरा हाम्रो होचापुट्का कलाकार सङ्घका सबै सदस्य साथीहरू आउनुभएको छ, उहाँबाटै हामी कार्यक्रम सुरु गर्छौँ। र सबभन्दा पहिला त्यो ह्यान्डओभर गर्ने कार्यक्रम गर्ने कि यो बाँड्ने? ह्यान्डओभर गरौँ ल। त्यसो भए पहिला म प्राविधिक सङ्घलाई दिने।
अझै गराएको
त्यो क्यामेरा भूपेन्द्रले दिएर, भूपेन्द्र
लास्टमा गरायो।
त्यो छुट्टै छ त। ए, छुट्टै गराएको।
लाल मगर पहिला यहाँ नेपाली चलचित्रमा धेरै राम्रा राम्रा चलचित्रमा चाहिँ उहाँले प्रोडक्सन डिजाइनरको रूपमा काम गरिसक्नु भएको छ, एकदमै राम्रो ठुल्ठुला ब्यानरको चलचित्रमा।
यताबाट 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 त्यहाँबाट त्यहाँबाट।
उहाँ यतिखेर अस्ट्रेलियामा हुनुहुन्छ र यस्तो विपद परेको बेला यो प्राविधिकलाई मात्रै, यो प्राविधिकलाई नै पुग्नुपर्छ, म एक प्राविधिक भएकोले गर्दा मैले प्राविधिकलाई सहयोग गर्न चाहन्छु भन्नुभयो। त्यही भएर आज हामीले प्राविधिक सङ्घको अध्यक्ष पुष्कर लामाजीलाई बोलाएका छौँ र यो 31,000 रुपियाँ बुद्धिलाल मगरको यहाँ हामीले
Thank you so much Buddhilal मगरजीलाई होइन, किनभने यो के आपतको बेला आफ्नो दाजुभाइलाई समस्या परेको टाइममा आफ्नै समस्या सम्झेर जुन 31,000 पठाउनु भयो, यसको लागि चलचित्र प्राविधिक सङ्घको तर्फबाट र सम्पूर्ण प्राविधिकको तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु।
यसै गरी हामीलाई अर्को अमेरिकामै हुने एकजना अर्का कलाकार सुशान्त छेत्री हुनुहुन्छ, उहाँले चाहिँ 20,000 रुपियाँ प्राविधिक सङ्घलाई दिनु भनेर उहाँले भन्नुभएको छ। त्यसै गरी र यो 20,000 पनि म उहाँलाई पनि हस्तान्तरण गर्छु।
ल thank you so much Sushantji होइन, हाम्रो समस्यालाई बुझेर तपाईँले जुन यो नगद पठाउनु भयो, यसले सम्पूर्ण प्राविधिकहरूलाई सबैकोले पठाउनु भएको नगदलाई सङ्कलन गरेर हामीले उहाँहरूको समस्या घटाउन लागि पर्दैछ। त्यसको लागि चलचित्र प्राविधिक सङ्घको तर्फबाट र पुष्कर लामाको व्यक्तिगत तर्फबाट तपाईँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।
यसै क्रममा भनिदिनु त, कोही प्राविधिक चाहिँ अब भोको छ कि छैन या के छ?
हजुर, अब यही क्रममा प्राविधिकहरू अब खाद्यान्नको कुनै पनि समस्या छैन। अब धेरै प्राविधिक दाजुभाइहरूको चाहिँ घर भाडाको समस्या चाहिँ छन् होइन, त्यो चिज भन्ने कुरा अब सहजै नहोला। त्यही कारणले सो इच्छाले कसैले त्यो चिजलाई पनि न्यूनीकरण गर्न चाहनुहुन्छ भने तपाईँले सहयोग गरिदिन सक्नुहुन्छ भन्न चाहन्छु।
कसैको चुलो चाहिँ निभेको छैन।
चुलो चाहिँ निभ्न दिएको छैन।
ल ल धन्यवाद। ल र यसै गरी अब हाम्रो भाइ हेन्सी भाइको नाम चाहिँ के अलिक अगाडि आउनु
तपाईँले एकचोटि खोल्दै पनि हुन्छ, त्यो तपाईँलाई टिकटकमा धेरै देख्नु भएको छ भने।
ल, टिकटक स्टार हो। ल हेन्सी भाइको भनाइ के छ?
मलाई चाहिँ अब यो कार्यक्रममा होइन, मैले योभन्दा अगाडि नै हजुरको कार्यक्रम पनि हेर्थेँ। अनि राजीव दाईले चाहिँ अब यो कार्यक्रममा आएर चाहिँ अब धेरैलाई सेवा गरेको, सहयोग गरेको, मैले टिकटकतिर अनि त्यहाँ उहाँको फेसबुक पेजतिर हरेकतिर देख्थेँ होइन। अनि यसो हेर्दाखेरि चाहिँ आफूले नि के गर्न पायो भने यो बेलामा चाहिँ सहयोग गर्ने, अहिले नगर्ने कहिले गर्ने होइन। मैले पनि टिकटकमा लाइभ मार्फत चाहिँ होइन, अब म पनि त्यस्तो धेरै पैसा कमाउन सकेको मान्छे होइन, सानो टिकटक युजर हो। टिकटकमा लाइभ बस्छु, लाइभ मार्फत चाहिँ त्यो गिफ्ट आउँछ।
त्यो गिफ्ट मार्फत चाहिँ अलिअलि इन्कम मलाई पनि हुन्छ होइन। अनि अलिअलि भएपछि अब अलिअलि केही त्यसको केही अंश चाहिँ यसमा पनि चाहिँ अलिकति सहयोग गरियो भने होइन, अहिले खाना नपाएकाहरूलाई त हामीले जस खाएर खान पाइरहेको छौँ, तर कतिले खान पाएको छैन। यति सहयोग गऱ्यो भने पनि एकदमै ठुलो राहत हुन्छ जस्तो मलाई चाहिँ महसुस फिल भयो। त्यस कारण म चाहिँ विशेष गरी चाहिँ एकदमै हाम्रो राजीव दाई होइन, नायक, उहाँलाई चाहिँ म धेरै सम्मान गर्छु। उहाँको काम देखेर नै म चाहिँ प्रेरित भएर चाहिँ आज युवा यहाँ आएको हो होइन। धेरै ठुलो सहयोग गरे जस्तो हुन्छ भनेर मेरो मन पनि एकदम खुसी हुन्छ जस्तो भयो क्या। म त उहाँको
ल एकचोटि होइन, अब राजीव भाइ मार्फत, राजीवजी मार्फत चाहिँ उहाँले होइन र यो रकम चाहिँ हाम्रो अभियन्ता जोडिनु भएको छ आंचल शर्माजीलाई यहाँले प्रदान गर्नुहुन्छ।
अगाडि अगाडि
र अब बाँकी कार्यक्रमको लागि
सबैजना स्वस्थ रहनुपर्छ भन्ने मान्यता सँगसँगै आजको यो कोसेली अन्तर्गत म नेपाल होचापुट्का सङ्घको टिमलाई म चाहिँ यो कोसेली प्रदान गरिदिनको लागि म आशा शर्मा, त्यसै गरी पृथ्वीजी, यहाँ दुवैजनालाई चाहिँ यो अभियानमा सहयोग गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
सबभन्दा पहिला यिनीहरूलाई
किनभने हामीसँग उहाँ जोडिनु भएको छ युवा जोस जागर नेपाली चलचित्र क्षेत्रमा केही गरौँ भन्ने एकदम ठुलो अठोट बोकेर आउनुभएको छ। दुवैजना आफ्नो ठाउँमा सफल हुनुहुन्छ र प्राविधिक बिना तपाईँ हामी बिना यो चलचित्र क्षेत्र सम्भव छैन भन्ने पनि यहाँ थाहा छ। र नेपाल होचापुट्का सङ्घको अध्यक्ष निर्मल मगराती हुनुहुन्छ। म यहाँलाई अगाडि बढाउन चाहन्छु, तपाईँले संयोजन गरेर तपाईँहरूको हुनुहुन्छ हाम्रो हेन्सी भाइ, यहाँहरूले चाहिँ उहाँको सामान लिइसके पछाडि कहीँ एक ठाउँमा राखिदिनु होला, त्यसपछि हामी गएर थप्ने गर्नेछौँ।
यसो गर्नु पऱ्यो, यसो गर्नु दुईजना अगाडि तपाईँहरू दुईजना
नाम लिनेछ उहाँले। दाइ यसो गरौँ न, दाइ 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 प्रकाश दाइ, उहाँले नाम ग्रुप गरिसके पछाडि उहाँहरूको हामीले लगेर राख्नु न कतै ल।
दुईजना यहाँ राख्नु न मेन पावर, उहाँहरू आउनुहुन्छ अनि मेन पावर लानुहुन्छ।
तपाईँले सपोर्ट गरिदिनु, उहाँ दुईजनाले बाँड्नुहुन्छ क्या।
कसो भइरहेछ वैवाहिक जीवन?
तपाईँले नाम
पुरै होल फ्यामिलीसँग कि बुढाबुढी मात्र सिङ्गल?
ल एकजना बोलाउँ ल।
पहिलोचोटि कोसेली दिनको लागि म गुणाकर अधिकारी, गोलमाल, हल्का रमाइलो लगायतको सिरियलहरूमा अभिनय गर्ने गुणाकर अधिकारी,
ल लानु लानु अरू त्यो हटिहाल्नु
त्यसै गरी नवराज गौतम,
होइन, यो
नवराज गौतम,
होइन,
नवराज गौतम
उहाँलाई गाह्रो होला नि त।
यता यहाँ। त्यसै गरी कुन्ता बोहरा, कुन्ता बोहरा,
कुन्ता बोहरा खै
उमा राई जो एकल महिला भर्खरै कोभिडको कारणले उहाँको श्रीमान बित्नु भएको छ, म उहाँको आत्माको शान्तिको कामना गर्न चाहन्छु। उमा राई। त्यसै गरी निशा मगर, निशा मगर, निशाजी हुनुहुन्छ।
चामल लिन आउनु न, चामल लिन आउनु।
साजन गौतम,
एउटा प्याक्स मलाई दिनु न, हो भयो त्यो फोटो खिच्नलाई क्या, त्यो फोटो खिच्नलाई।
साजन गौतम,
साजन गौतम।
साजन गौतम, साजन गौतम।
मिना मगर,
त्यहाँ अगाडि नबस्दिनु न, म बाक्लो हुन्छ।
पहिला चामल बोका, चामल बोका पहिला
गङ्गा राणा, गङ्गा राणा,
त्यो झोला तपाईँले दिनु, झोला चाहिँ तपाईँले दिनु न।
झोला चाहिँ आधा
झोला
रामानुज।
पुर्खाको विषय आएन यहाँ, सबै यहाँ बसिरहेको
है अगाडि बसेको हुन्छ कि।
अध्यक्षज्यूसँग कुरा गर्नु नि दाइ, उहाँसँग।
यो सानो चाहिँ सक्नु।
ल।
कहाँ हो कहाँ उहाँ छोड्नु
लेख राई, लेख राई,
उता हो।
यो
निशा मगर,
निशा मगर उहाँसँग जानु, चामल त्यहाँ यता यता चामल त्यो उहाँको नाम भनिदिइहाल्नु पऱ्यो।
यताबाट यता हेर्छु।
के अरे नाम? सुशील कुमार।
सुशील कुमार,
ल ल सुशील कुमार उहाँलाई दिइहालौँ त। चामल चामल चामल
पुष्प राई, पुष्प राई, किरण केसी,
पुष्पा राई के हो? होइन उहाँ पुष्पा राई होइन, के पुष्पा राई होइन?
पुष्प राई,
चामल यो लगिदिनु पऱ्यो नि उहाँको।
निश्चल श्रेष्ठ, निश्चल श्रेष्ठ, प्रतिभा राउत,
प्रतिभा राउत, प्रतिभा राउत।
सर अगाडि छोडिदिनुहोस् न क्यामेरा, अगाडि छोडिदिनुहोस्, अगाडि यता छोडिदिनु हो।
तपाईँ के नाम? हजुर, निश्चल श्रेष्ठ, निश्चल श्रेष्ठ, सानी बयलकोटी, सानी बयलकोटी, सानी,
चामल लिएर जानु। सानी भएकोपट्टि हो।
सपना राई,
चामल चामल चामल
सपना राई, पवन धरती,
सफल हो। ल ल सफल
सपना राई,
खै चामल चामल। अर्को नाम के अरे? पवन घरती पनि है,
सपना राई है, सफल
पवन घरती पनि।
मनिष ढुङ्गाना, मनिष ढुङ्गाना, छोटीमाया थापा,
तपाईँसँग किन
छोटीमाया थापा,
नयाँ
सीता नेपाली,
सीता नेपाली यताबाट यताबाट यताबाट।
स्वस्तिका रोका,
यता जोइन गरिहालेँ।
स्वस्तिका रोका, माया दुलाल, माया दुलाल,
माया दुलाल,
अजय सुवेदी, अजय सुवेदी, रवि शङ्कर,
रविशङ्कर हो।
अनिता मल्ल, अनिता मल्ल, आयुष अधिकारी, आयुष अधिकारी, गणेश।
यति बेला हामीसँग होचापुट्का सङ्घको अध्यक्ष हुनुहुन्छ निर्मल मङ्राती हुनुहुन्छ, उहाँसँग हामी केही विशेष कुराकानी गरौँ। स्वागत छ तपाईँलाई
नमस्कार, म निर्मल।
मङ्राती होइन।
हजुर,
ओके, आज जुन राहत पाउनु भएको छ नि त तपाईँहरूको सदस्यहरूले लगायत सम्पूर्ण टिमले होइन, कतिको खुसी लागेको छ?
धेरै खुसी लागेको छ। हामी जस्तो मान्छेहरूलाई एकदम गाह्रै भएको थियो यो लकडाउनको बेलामा। यो प्रायः जस्तो कहीँबाट पनि यो हाम्रो होचोपुट्का भएको व्यक्तिहरूलाई कहीँबाट पनि नपाएको अनुसारमा यो समूहले चाहिँ दिनुभएकोमा एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
केही दिनको लागि भए पनि राहत भएको छ यहाँहरूलाई।
धेरै राहत भयो। प्रायः जस्तो हाम्रो होचापुट्का साथीहरूलाई त एकदम आज खुसी भएको छ। हिजो अस्ति कतिबाट के अरे पनि नपाएका, चाउचाउ खाएर पनि मात्रै पनि बसेका थिए।
भनेर धेरै गुनासो पनि आएको थियो। त्यही भएर आज
तपाईँहरूलाई पर्सनल फोन, तपाईँहरूको संस्थामा पर्सनल फोन मेसेजहरू हामीलाई खान एकदमै अभाव भयो, गाह्रो भयो भनेर त्यस्तो कुनै केही मेसेजहरू आएको थियो कि थिएन?
त्यस्तो मेसेजहरू आएको छैन। तर किन्दा मलाई चाहिँ के अरे दुई ठाउँबाट चाहिँ दुई ठाउँबाट चाहिँ आएको थियो, तपाईँहरूलाई के कस्तो छ भन्नुभएको थियो। उहाँलाई फोन गरेको अहिलेसम्म फोन लाग्दैन। त्यही भएर गाह्रो छ, एकदम गाह्रो छ।
गाह्रो छ तपाईँहरूको टिम।
अझै पनि भने उहाँहरूले जस्तै हामी दुःख पाएका होचोपुरका व्यक्तिहरूलाई, अपाङ्गहरूलाई माया दया गर्नुहोस् भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्।
जस्तो अहिले चाहिँ तपाईँ भर्खरैबाट रजतपट कोसेली अभियानसँग पनि जोडिनु भएको छ, हाम्रो निशाजीलाई पनि सहयोग गर्नु भएको छ। यो अभियानसँग जोडिएकोमा कसरी जोडिनु भयो र के भन्न चाहनुहुन्छ?
होइन, कुरा त पहिल्यैदेखि भयो, तर म बिचमा चाहिँ विपासना पनि गएँ र मैले चाहिँ कुरा राख्दा राख्दै हुँदा हुँदै पनि उहाँहरूले गरिरहनु भयो, मेरो उपस्थिति भएन। तर म आइसकेपछि चाहिँ मैले उपस्थिति जनाएको हो।
र अब अहिले यहाँ राहत बाँड्नु भएको छ होइन, अब यो निरन्तरता कहिलेसम्म?
होइन, यस्तो हो कि मैले भनेको राहत बाँड्नु आफैमा एकदमै ठिक कुरा हो, तर मैले भनेको मैले बाँडेको राहत चाहिँ चामल दिँदाखेरि चामल ग्वालछ्याल पनि हुनसक्छ, कसै घरमा उहाँलाई नुन चाहिए हुनसक्छ, तर म चाहिँ अलिकति पैसामा बल गर्छु, मैले त्यो आफ्नो स्वयं इच्छाले चाहिँ गरिरहेको हुन्छु। तर अब यहाँबाट जोडिँदा मलाई एकदम खुसी लागेको छ कि किनकि यो चलचित्र सङ्घबाट चलचित्र प्राविधिकदेखि लिएर चलचित्रसँग हरेक काहीँ न काहीँबाट जोडिएकाहरूलाई चाहिँ मैले यसरी सामूहिक भेटेर दिन पाउँदा चाहिँ म अलिकति खुसी छु।
केही छ मेरो?
तपाईँले होचापुट्का कलाकारहरूलाई देख्दाखेरि चाहिँ तपाईँको मनमा के के कुराहरू उत्पन्न भइरहेको छ?
मलाई त उहाँहरू देखेर चाहिँ मलाई केही त्यस्तो अनौठो चाहिँ फिल भएन, किनभने we all are same human being होइन, र उहाँमा नि अरू धेरै क्वालिटिजहरू छ जुन हामीमा हुँदैन। त्यही भएर उहाँहरू देख्दा चाहिँ म अझ प्रेरित हुन्छु, किनकि त्यस्तो भए तापनि उहाँमा धेरै गुण छ जुन हामीमा छैन, त्यसले गर्दा चाहिँ म अलिकति प्रेरित हुन्छु भनौँ।
अब यसरी सामाजिक कार्यमा लागिरहँदाखेरि चाहिँ कस्तो किसिमको भाइब्स आउँदो रहेछ त?
सामाजिक कार्यमा मात्र होइन, दैनिकीमा पनि राम्रो काम गऱ्यो भने पोजिटिभ भाइब्स त निरन्तर आइरहेको हुन्छ नि। सो यो पोजिटिभ भाइब्स नै हुन्छ, एनर्जी।
तपाईँ सामाजिक कार्यमा संलग्न हुनुभएको चाहिँ कति टाइम भयो?
यो त बुझ्नेदेखि भनौँ न, स्कुल पढ्दा बुझ्नेदेखि भनौँ। हस्, thank you, thank you, thank you.
Table कुर्सी भाँडा कुँडा सबै दिनु भयो। भाँडा चाहिँ अलिक खाल्टोवाला दिनु। ए त्यो बर्गर क्लब भन्नेको पछाडिपट्टि बारदरी भन्ने छ त्यहाँ आउनु। को पछाडिपट्टि बारदरी। खै टेबल नराख्ने आज? टेबल नराख्ने? आउनु न, टेबल राख्नुपर्छ नि। यहीँ राख्ने, यहीँ राख्ने, यहीँ राख्ने, यहीँ राख्ने। बाहिर बस्दै गर्नु ल, अहिले राजीव आउँछ।
ए सर, गेटमा कहाँ सङ्गमको गेटमा पर होइन, यो के भन्छ बर्दर हाउस। बास छोरीमा बानेश्वर बाटैमा मान्छे।
सेनिटाइज कम्पनीका
हाम्रो हिजोको
मैले भाइले
यो यस्तो लोसे मान्छे भने यतिखेर कलाकार गर्नु। ए राजी
मैले पहिला भेटेँ।
त्यसो गर्ने कि?
सामान्य।